तपाईँ हेर्दै हुनुहुन्छ filmiparty.com entertainment news corner.
सबैजनाले एकदमै मेहनत गरेर काम गरेका छौँ। त्यही नै हो, thank you.
यस्तो हुनु पर्यो।
यसै गरी हाम्रो अत्यन्त वरिष्ठ पत्रकार कुमार आचार्यजी पनि यहाँ आइसक्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु कुमार आचार्यजी। र यसै गरी चलचित्रको बारेमा बाबु कान्छा हुन त सलोन बस्नेत भन्नासाथ एउटा कुरो के भएको छ भन्दा जहिले पनि मिडियाकर्मीले सलोन बस्नेतलाई अत्यन्त साथ दिएको भएर सलोन बस्नेत आज जहाँ जाँदा पनि एउटा दर्शकहरूले चिनिदिनुहुन्छ, माया गरिदिनुहुन्छ। र हरेक चलचित्र, जति चलचित्रमा जहिले पनि उसले काम गर्थ्यो एउटा केही क्रेडिट लिएर आउँथ्यो र त्यो क्रेडिटलाई तपाईँहरूले जहिले पनि साथ दिनुभयो, जसले गर्दा सलोन बस्नेत आजसम्म काम गरिरहेको छ भने फेरि भविष्यमा अझ राम्रो काम गर्छ भन्ने विश्वास छ। त्यो साथ आशीर्वाद तपाईँहरूको जहिले पनि सलोन बस्नेतमा होस् र सलोन बस्नेतले अझ मेहनत गरेर यसमा जहिले पनि एउटा भनौँ राम्रो काम गर्दा गर्दै supporting character, supporting character, supporting character एउटा ट्याग लागेको थियो। तर यसमा हुन त केही चलचित्र, एक दुईवटा चलचित्रमा उसले लिड क्यारेक्टर पनि गर्यो, दुर्भाग्यवश कहिले चल्यो कहिले उठ्यो थाहा भएन। तर यसमा हामीले राम्रो गरेर अझ सलोन बस्नेतले के जुन एउटा साथ पाएको छ, माया पाएको छ, त्यो अझ राम्रोसित कसरी गर्ने भनेर हामी बाबु कान्छामा लागेका छौँ। त्यसैले केही बाबु कान्छाको बारेमा बोलिदिनको लागि यो माइक म सलोन बस्नेतलाई दिन चाहन्छु।
गीत चाहिँ हेरौँ नै होला। फर्स्ट अफ अल त thank you so much सबैजनाले यहाँ आइदिनु भयो। हाम्रो एउटा रिक्वेस्टलाई हजुरहरूले बुझिदिएर यहाँसम्म आइदिनु भयो, हजुरहरूको टाइम दिनुभयो। सधैँ आउने क्वेसन चाहिँ अब तपाईँको ड्याड आफै डिरेक्टर हुनुहुन्छ, अब शोभित बस्नेत र सलोन बस्नेतलाई चाहिँ अब हामीले सँगै कहिले देख्छौँ त भन्नुहुन्थ्यो। सो मैले चाँडै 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 भन्दा भन्दा भन्दै आज अलमोस्ट 3 वर्ष जस्तो बितिसक्यो। सो फाइनली ड्याड र मैले फाइनली एउटा हामी सँगै दुईजना कोलाबोरेट भएर एउटा राम्रो काम निकाल्ने कोसिस गरेको छौँ। सो I hope अब आज सङ पनि, अब फर्स्ट सङ पनि लन्च छ, फर्स्ट टाइम अब बाबु कान्छाको एउटा फर्स्ट लुक नै भन्न चाहन्छु यहाँको अगाडि लिएर आउँदैछौँ। सो I hope तपाईँहरूले मन पराइदिनुहुन्छ र आजसम्म सलोन बस्नेतलाई जसरी तपाईँहरूले सपोर्ट गरेर यहाँसम्म पुर्याइदिनु भएको छ त्यसरी नै बाबु कान्छालाई पनि सपोर्ट गरिदिनुहुन्छ होला भनेर आश गरेको छु। Thank you so much.
Thank you आदरणीय सुपुत्रज्यू। र यसै गरी म यहाँ अब फेरि एकजना व्यक्तित्वलाई निम्ताउन चाहन्छु जसको कारणले गर्दा आज शोभित बस्नेतले 29वटा चलचित्र बनाउन सफल भएको छ। सायद उहाँ नहुनु भएको भए शोभित बस्नेत निर्देशक नहुन पनि सक्थ्यो होला, अथवा हुन सक्थ्यो होला, केही पछि हुन सक्थ्यो होला, अथवा के हुन सक्थ्यो होला। तर शोभित बस्नेतलाई शोभित बस्नेत यसले काम गर्न सक्छ, राम्रो गर्न सक्छ भनेर जहिले पनि मेरो पछाडि बसेर मेरो पहिलो राजकुमारदेखि अहिलेसम्म साथ दिनुभएको र राजकुमारमा धेरै रिस्क मोलेर मलाई निर्देशक पनि बनाउनु भयो, उहाँलाई म यहाँ निम्ताउन चाहन्छु। सम्राट सापकोटा दाजु, उहाँलाई पनि म यहाँ निम्ताउन चाहन्छु। र अब हामी गीत हेर्ने नजिक नजिक आइसकेका छौँ र आज फेरि यो केही चलचित्रको लागि, आशीर्वादको लागि, जहिले पनि साथ दिनको लागि हरेकचोटि सर यो काम गरिदिनु पर्यो, कहिले पनि नाइ भन्ने शब्द कहिले पनि निकाल्नु भएन यो शोभित बस्नेतको लागि जहिले पनि साथ दिनुभयो। र शोभित बस्नेत जहिले अफिसमा पुग्छ, समुचित सर यो गर्न पर्यो, उहाँले नाइ छैन, सर यसो गर्नु पर्यो, हुन्छ। एकचोटि बाहिर हुँदाखेरि मेरो एउटा प्रोग्राम थियो, सरले आफैले फोन गरेर के भन्नुभयो भने म आउन पाइनँ, तर मेरो फोनबाट भए मेरो शुभकामना सुनाइदिनु, एउटा माया गर्नुहुन्छ। आजको प्रमुख अतिथि शम्भुजित बास्कोटाज्यूबाट बाबु कान्छाको लागि शोभित बस्नेतलाई त जहिले पनि आशीर्वाद दिनुभएको छ, सलोन बस्नेतको लागि आशीर्वादको लागि म यो दुई शब्दको लागि यो माइक दिन चाहन्छु। Shambhujit Baskota sir.
Thank you Subhed. सञ्चारकर्मी साथीहरू सबैलाई नमस्कार र आउँदो विजयादशमी, दीपावली, नेपाल सम्बत छठ लगायत सबैको म शुभकामना दिन चाहन्छु। सँगै अर्को एउटा चलचित्र बाबु कान्छालाई पनि शुभकामना दिन चाहन्छु। म शोभित बस्नेत त एउटा फिसरम्यान जस्तो लाग्छ मलाई, कहाँ जाल हाल्नुहुन्छ थाहा हुन्न, ठ्याक्क फालिहाल्नुहुन्छ, माछा पारिहाल्नुहुन्छ, चलचित्र पनि टक्क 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 हिट बनाएर ल्याउँछ होइन। अलवेज स्मार्ट, छोरा पनि त्यतिकै स्मार्ट देखिरहेको छु मैले। इन्टायर टिम चाहिँ राम्रो टिम लिएर फिल्म बनाउन आउनु भएको छ। मेरो अर्को मित्र आउनु भएको छ सापकोटाजी, एकदम त्यो फिल्म इन्डस्ट्रिजको एउटा होनहार व्यक्तित्व हुनुहुन्छ। र तपाईँहरूले एक्चुअली नेपाली चलचित्र उद्योगलाई आज अब यो डिजिटलाइज यो एचडीदेखि सारा सिस्टममा ल्याउनुको लागि तपाईँहरू सबैको हात छ। चलचित्र उद्योगलाई यहाँ पुर्याउनु भएको छ। मैले यहाँ एकदम चलचित्र उद्योगसँग आबद्ध भएका धेरै पत्रकार साथीहरू देखेको छु, सञ्चारकर्मी साथी देखेको छु। तपाईँहरूको मायाले नै आज हेर्नुहोस् यो यति राम्रो हलमा पनि बसिरहनु भएको छ। यो सबै तपाईँको लभ हो। यसलाई चलचित्र क्षेत्र यदि तपाईँले कलमले उत्थान नभएको भए, तपाईँको आर्टिकलले उत्थान नभएको भए नेपाली चलचित्र यहाँ पुग्दैन थियो। राम्रो चलचित्र बनाउनुपर्छ, राम्रो गर्नुपर्छ, राम्रो स्क्रिप्ट हुनुपर्छ, डाइरेक्टर हुनुपर्छ, सङ्ग्स हुनुपर्छ भन्ने तपाईँहरूकै यो कुराले गर्दाखेरि आज चलचित्र उद्योग यहाँ आएको छ। म पनि केही समय चलचित्र विकास बोर्डको कार्यकारी अध्यक्ष भएर काम गर्दाखेरि त्यो ठुलो भवन मैले निर्माण गरेको हुँ, मैले बनाएको हुँ। र फिल्म नगरीको पनि अहिले जुन अवधारणा आएको छ त्यो मैले नै ल्याएको हुँ, मेरो बेलामा आएको हो। आज त्यो सबै हुँदैछ, सबैजना हुनुहुन्छ। सुवेद बस्नेतजीको एउटा काम गर्ने इनर्जेटिक, एउटा अलवेज फ्रेस हुनुहुन्छ, उहाँ कहिले पनि थाकेको देख्दिनँ। त्यो इनर्जेटिकले गर्दाखेरि उहाँ अलवेज सफल पनि भइरहनु भएको छ। र उहाँहरू सबैले उहाँले बनाउनु भएको चलचित्रले केही न केही एउटा सफलता हासिल गरेको कुनै ठाउँले पनि, र सङ्गीत पनि उहाँले जान्नु भएको छ, म्युजिक पनि कहाँ के गर्नुपर्छ, कसरी ल्याउनुपर्छ, के गर्नु जान्नु भएको छ। मलाई लाग्छ यो टिम बाबु कान्छामा उहाँले त्यत्तिकै मिहिनेत गर्नुभएको जस्तो लाग्छ। बाबु कान्छाका सम्पूर्ण युनिटलाई, यसको actor, actress, music composer, arranger, अब यसको खेल्ने सबै पात्रहरूलाई मेरो शुभकामना छ, बधाई छ। र म धेरै लामो समय लिन चाहदिनँ, तपाईँलाई त्यो हेर्न आतुर छ। र एउटा कुरा के छ भन्दा नेपाली चलचित्रलाई माया गर्नुहोस्। अझ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाली चलचित्र अब अहिले चलेकै छ भनेर यतिकै नछोड्नुहोस्, अझ माथि पुर्याउने तपाईँहरूको कलमले कोसिस गराउनु होला भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। सुवेद बस्नेतलाई पुनः एकचोटि बधाई दिन चाहन्छु। धन्यवाद।
धन्यवाद शम्भुजी सर। र यसै गरी म अब ड्यासमा एउटा यस्तो व्यक्तित्व निम्ताउन चाहन्छु जसले नेपाली चलचित्रलाई फरक धार भन्दै ठुला ठुला कुरा गर्दै हिँडे र देखाउने बेलामा खोला नाला र बिल मात्रै देखाएर धेरै दर्शक ठग्ने काम गरेको थियो। त्यसमा एउटा राम्रो चलचित्र कसरी बनाउने, गीत सङ्गीत कसरी गर्ने, चलचित्र कसरी गर्ने, चलचित्र मेकिङ के हो, सब चिज चाहिँ अहिले यो केही नयाँ धार भन्ने बनाएर चलचित्र कसरी बनाइन्छ, चलचित्रको मेकिङ के हो, गीत सङ्गीत कसरी गरिन्छ, काम कसरी गरिन्छ भन्ने देखाइदिनु भयो। त्यसको लागि म स्वागत गर्न चाहन्छु झरना थापाजीलाई पनि। र यसै गरी अब सानो दुई शब्द आशीर्वादको लागि म मेरो आदरणीय दाजु, आदरणीय गुरु सम्राट सापकोटाजीलाई यो माइक दिन चाहन्छु।
धन्यवाद सोभित। यहाँ उपस्थित सबै चलचित्र प्रेमी महानुभावहरू, पत्रकार महोदयहरू र हाम्रा वरिष्ठ अनि अति लोकप्रिय सङ्गीत स्रष्टा शम्भुजित बास्कोटाज्यू, अहिले यो नेपाल के अरे हाम्रो सङ्गीत नाट्य प्रज्ञा प्रतिष्ठानको उपकुलपति पनि हुनुहुन्छ। उहाँले भर्खरै पनि भन्नुभएको थियो, मैले चलचित्र विकास बोर्डमा हुँदाखेरि भवन निर्माण गरेँ, के के गरेँ भनेर यहाँहरूलाई जानकारी पनि गराउँदै हुनुहुन्थ्यो। अझ अब यो सङ्गीत नाट्य क्षेत्रमा पनि आउनुभएको छ उपकुलपति भएर। अब यस क्षेत्रको पनि त्यस्तै किसिमले चाहिँ उहाँले अरू कार्यहरू गरेर हामीलाई प्रभावित पार्नुहोला भन्ने हामीले आशा पनि लिएका छौँ र विश्वास पनि गरेका छौँ उहाँमाथि। र सबभन्दा पहिला म यहाँहरू सबैलाई यो आइरहेको बडा दसैँ र यो दीपावलीको मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। र अब शोभित बस्नेतको चलचित्रसँग सम्बन्धित कुराहरू अघि शोभितले भनिसक्यो। मैले 29वटा चलचित्र बनाएँ भनेर सङ्ख्यात्मक रूपमा उसले उल्लेख्य काम गरेकै हो।
र आज धेरै खुसी लागिरहेछ। म सलोनकै कुरा गर्न चाहन्छु, जसको मार्फत आज मैले यो हाइप पाएको छु होइन, किनकि एकअर्काको साथ बिना कोही पनि यत्तिकै माथि जाँदैन र कसैले गरेको काम सक्सेस हुँदैन। र सलोनको पुरा हात थियो, सलोनको पुरा सहयोग थियो, सलोनको कामबाट नै आज मैले त्यो हाइप पाएको छु र म एकदम प्राउड फिल गर्छु सलोन जस्तो एक्टरलाई म मेरो प्रोडक्सनमा, हजुर मेरो प्रोडक्सनमा हामी साथ काम गर्न पाएकोमा। र मलाई एकदमै पुरा विश्वास छ उसले गरेको चलचित्र बाबु कान्छा पनि एकदमै राम्रो हुनेछ।
र यसको लागि तपाईँ मिडियाकर्मीहरूलाई सबैजनालाई मेरो विनम्र अनुरोध छ, पुरा साथ सपोर्ट दिनुहोला, सहयोग गरिदिनुहोला। र त्यही हो, सलोन एकदम फेरि पनि thank you so much. एकदमै प्राउड फिल हुन्छ तिमीसँग होइन। र एकदमै सुटिङको आवरमा पनि उसले एकदमै सपोर्ट गर्यो होइन, सबै कुरामा बुझ्यो, कहिले पनि भोक लाग्यो भनेन, मतलब कहिले पनि यो भएन त्यो भएन गाह्रो भयो भनेर कहिले पनि उसको चाहिँ मैले त्यस्तो गुनासोहरू सुन्ने मौका पाइनँ होइन। र जति पनि नयाँ एक्टरहरू थियो सबैजना बरु कहिले के भयो भन्ने, कहिले के भयो भन्ने सबैजनालाई चाहिँ एउटा मेरो बिहाफमा भनौँ न, उसले चाहिँ जहिले पनि उनीहरूलाई चाहिँ एकदमै साथमा राख्यो र चाहिँ जहिले पनि सल्लाह दियो, जहिले पनि उनीहरूलाई चाहिँ ठाउँमा थमथमाएर होइन, सुटिङ भने यस्तो हो भन्ने बित्तिकै हुँदैन, यस्तो हो भनेर एकदम फिल्मी भाषा उसलाई बुझाउँदै गयो उनीहरूलाई। र आज एकदमै यो काम राम्रो निस्किनुमा सलोनको धेरै नै हात छ। र उसको चाहिँ यो कुरामा मात्र होइन, स्क्रिप्टकोदेखि लिएर होइन, सिन वाइजदेखि लिएर सबै कुरामा चाहिँ सजेस्ट गर्थ्यो, दिदी यस्तो गर्दा के हुन्छ, यस्तो भयो भने के हुन्न होला, के हुन्छ होला होइन, सल्लाह गर्ने बानी उसको त्यो पनि एकदमै राम्रो थियो होइन। र जति सलोनको तारिफ गरे पनि आजको दिनमा कमै लाग्छ मलाई चाहिँ होइन। ए मेरो हजुरको लिडिङ क्यारेक्टर भन्न चाहन्छु, ए मेरो हजुरको A1 actor मुख्य भूमिकामा उनै हो। मेरो चाहिँ सलोनलाई एकदमै शुभ आशीर्वाद छ, बाबु कान्छाले पनि एकदमै राम्रो गरोस्। र साथै फेरि पनि सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना र शोभितजीलाई पनि धेरै धेरै बधाई, राम्रो होस्, माता दुर्गासँग यहाँहरूको चलचित्र पनि राम्रो होस् भन्ने कामना गर्दछु। र सबैजनाको साथ सपोर्ट पक्कै पनि बाबु कान्छाले पाउँछ जसरी यो मेरो हजुरले पाएको छ भन्ने आशा राख्दै यहाँहरूसँग बिदा चाहन्छु। Thank you.
फेरि किनभने ऊ केही पनि नजानेको जस्तो यस्तो यस्तो तपाईँले जुन पोइन्ट गर्नु एकदम ठिक हो। फिल्म हेर्दा ऊ ठिक लाग्छ, अलिकति अप्ठ्यारो लाग्छ, फिल्म हेर्दा फेरि त्यो क्यारेक्टर एकदम राम्रो लाग्छ फेरि। अरू होइन ए सलोनजी
फरक त अब टोटली डिफ्रेन्ट नै छ होइन, किनभने त्यसको जुन जेको जुन क्यारेक्टर छ त्योभन्दा बाबु कान्छा एउटा कम्प्लिटली जे जुन एउटा सिटीको केटा हो भने बाबु कान्छा चाहिँ एउटा गाउँको केटा हो होइन। सो त्यसले गर्दाखेरि टोटल नै डिफ्रेन्ट छ, उनीहरूको एटिट्युड, उनीहरूको स्टाइल सबै चिज नै डिफ्रेन्ट छ।